नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। दर्शकवृन्द, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारतको गोवामा भइरहेको ब्रिक्स सम्मेलनमा पर्यवेक्षक राष्ट्रका रूपमा नेपालको प्रतिनिधित्व गरिरहेका छन्। नेपाल ब्रिक्सको सदस्य होइन, तर ब्रिक्स बिमस्टेक आउटरिच समिटका लागि नेपाल लगायत भुटान, बंगलादेश पनि सम्मेलनमा सहभागी भएका छन्। यो सम्मेलनले मूलत ब्रिक्समा सहभागी मुलुकहरूको आपसी हितबारे चर्चा र छलफल गर्नेछ। त्यति हुँदाहुँदै पनि नेपालले पनि आफ्ना केही चासो सम्बन्धित देशसँग राख्न सक्छ। यसकारण यस्ता सम्मेलन अरूका लागि पनि महत्त्वपूर्ण हुन सक्छन्।
आर्थिक रूपमा उदयमान राष्ट्रहरू ब्राजिल, रसिया, इन्डिया, चीन र दक्षिण कोरियाका राष्ट्रहरूको संगठन ब्रिक्स सम्मेलनकै दौरान छिमेकी चीनका राष्ट्रपति सी जिनपिङले नेपाल भ्रमण गर्ने भनिएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीमा निर्वाचित भए लगत्तै उनले आफ्ना दुई उप प्रधानमन्त्रीलाई भारत र चीन विशेष दूतका रूपमा पठाए। प्रधानमन्त्रीका विशेष दूतका रूपमा चीन गएका उपप्रधान तथा अर्थमन्त्री कृष्ण बहादुर महराले चीन पुगेर चिनिया राष्ट्रपति सी जिनपिङलाई नेपाल भ्रमणको औपचारिक निम्तो दिए। यस्तो निम्तो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पनि आफ्नो चीन भ्रमणको क्रममा राष्ट्रपति विद्यादेवी भण्डारीको निमन्त्रणा पत्र राष्ट्रपति सीको हातमा थमाएका थिए। त्यस यता नेपालका लागि चीनका राजदूत ऊ चुन्ताईसँगको कुराकानीका क्रममा पनि चिनिया राष्ट्रपतिको नेपाल भ्रमणका विषय निस्कने गर्दथ्यो। भारतको गोवामा जारी ब्रिक्स सम्मेलनमा जाँदा वा फर्कदा चिनिया राष्ट्रपति सी जिनपिङले नेपाल भ्रमण गर्ने लगभग तय भएको खबर बाहिरिएको थियो। तर असोज सुरुमै राष्ट्रपति सीको नेपाल भ्रमण रद्द भएको समाचारले तरंग उत्पन्न गर्यो। त्यसयता पनि नेपालले सीको नेपाल भ्रमणको मिति तय गर्न पटक पटक प्रयास गरेको देखिन्छ। हालै ब्रिक्स सम्मेलनमा पर्यवेक्षक राष्ट्रको प्रतिनिधित्व गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारतको गोवा पुगेका छन्। यसपटक गोवामा पनि प्रधानमन्त्री दाहालले चिनिया राष्ट्रपति सीलाई भेटेर नेपाल भ्रमणको निम्तो दिए। जवाफमा सीले नेपाल भ्रमण गर्न आफू आतुर रहेको औपचारिक जवाफ फर्काए। चिनिया कार्यकारी प्रमुखले औपचारिकताकै लागि भए पनि एकपटक नेपालको भ्रमण गर्ने गर्छन्, तर राष्ट्रपति सीको भ्रमण यो बेला नेपालका लागि बढी महत्वपूर्ण हुन सक्थ्यो। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली चीन गएको बेला भएका सम्झौताहरूलाई अगाडि बढाउन, नयाँ विकासका सम्झौताहरू गर्न पनि राष्ट्रपति सीको भ्रमणलाई नेपालले महत्व दिएको छ। यति हुँदाहुँदै पनि चिनिया राष्ट्रपतिको नेपाल भ्रमण स्थगित हुनुमा प्रधानमन्त्रीले चिनिया प्रतिनिधिहरूलाई समय नदिएको भन्ने तथ्य सार्वजनिक भएको थियो। एकातिर चिनिया राष्ट्रपतिको भ्रमण गराउने प्रयास देखिनु, अर्कोतिर भ्रमणको मिति टुङ्गो नलाग्दा नेपालको कूटनीतिक प्रयास कमजोर भएको प्रतीत हुन्छ। छिमेकी मुलुकसँग सम्बन्ध बलियो बनाउन कार्यकारी प्रमुखको भ्रमण मात्रै काफी हुँदैन। यदि हुन्थ्यो भने नेपाल र भारतबीच सम्बन्ध अहिलेसम्म धेरै प्रगाढ हुनुपर्ने हो, किनभने नेपालमा प्रधानमन्त्री निर्वाचित हुने बित्तिकै नेताहरू भारत पुग्छन्, तर छिमेकी भारतले भूपरिवेष्टित नेपालमा कति बेला नाकाबन्दी गर्छ टुङ्गो हुँदैन। नेपालमा अनिष्ट मचाउनमा पनि भारतको हात हुने गर्छ भन्ने आवाज सुनिने गर्छन्। यसकारण कार्यकारी प्रमुखहरूको भ्रमण मात्रै 21औं शताब्दीमा देश देशका आवश्यकता पूरा गर्न पर्याप्त हुँदैन। यसका लागि लगानी, शान्ति, स्थिरता आवश्यक हुन्छ। पाकिस्तानमा करोडौं लगानी गर्न सक्ने चीनले नेपालमा लगानी गर्न नसक्ने भन्ने छैन। चीनले नेपालमा कुनै उद्योग धन्दा सञ्चालन नगरे पनि ठूलो लगानीका जलविद्युत, विद्युतीय रेल, सड़क जस्ता पूर्वाधारमा लगानी गर्न सक्छ, जसबाट नेपालले फाइदा लिन सक्छ। यस कारण पनि चीनको सम्बन्ध र सहकार्य नेपालका लागि आवश्यक छ।
नेपाललाई भारत र चीनको नीतिले सबैभन्दा बढी प्रभाव पार्छ। भारत र चीनसँग मात्रै नेपालले राम्रो निर्यात व्यापार गर्न सक्ने हो भने आर्थिक सबलता यी दुई मुलुकबाट नै प्राप्त हुन सक्छ। नेपाललाई प्रभाव पार्ने यी दुई मुलुक नै हुन्। नेपालमा भारतको जबरजस्त प्रभाव छ भन्ने त पटक पटक ढल्दै बन्दै गर्ने सरकार हेर्दा पनि थाहा हुन्छ।
पाकिस्तानका पूर्व राष्ट्रपति परवेज मुशर्रफले पनि भारतलाई चेतावनी दिँदै भने कि पाकिस्तान भनेको नेपाल र भुटान जस्तो होइन। यसै विषयमा थप प्रसंग जोड्नेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी ब्रिक्स सम्मेलन र नेपालको चासोमा केन्द्रित छौँ। उदयमान अर्थव्यवस्था भएका मुलुकहरूले ब्रिक्समा आफ्नो हितबारे चर्चा गर्छन्। सबैजसो मुलुकलाई आफ्नो अर्थव्यवस्था कसरी राम्रो बनाउने, कसरी निर्यात बढाउने, कसरी रोजगारी वृद्धि गर्ने भन्ने विषयमा उनीहरूको ध्यान केन्द्रित हुने गर्छ। नेपालको चासो त त्यो तहसम्म पुग्नै सकेको छैन। आन्तरिक राजनीतिमै दलहरू रुमल्लिन्छन्। प्रतिपक्षमा रहुन्जेल कसरी सरकार ढाल्ने चिन्ता र सरकारमा पुगेपछि कसरी सरकार जोगाउने भन्ने चिन्ता हुने गर्छ। ब्रिक्समा नेपालका प्रधानमन्त्रीले भुटानी समकक्षीसँग पनि भेटे, तर भुटान मानवीयता हराएको देश हो भन्ने यसपटक पनि प्रमाणित भयो। आखिर कसरी, यो हेर्नुस्। ब्रिक्स सम्मेलनको महत्व नेपालका लागि खास छैन भन्दा पनि हुन्छ, तर पनि नेपालका प्रधानमन्त्रीले भारत र चीनका कार्यकारी प्रमुखसँग भेटवार्ता गर्ने अवसर प्राप्त गरेका छन्। भुटानका प्रधानमन्त्री छिरिङ तोग्बेले त प्रधानमन्त्री प्रचण्डसँग हवाई जहाजमै सेल्फी लिएका थिए। ब्रिक्स सम्मेलनमा नेपाल बाहेक ब्रिक्स बिमस्टेक आउटरिचमा सहभागी हुन बंगलादेशी प्रधानमन्त्री शेख हसिना पनि गोवा पुगेकी छन्। साइडलाइन वार्तामा भुटानी समकक्षी तोग्बेसँग प्रधानमन्त्री दाहालले भुटानी शरणार्थी समस्याबारे कुरा उठाए। जवाफमा भुटानी प्रधानमन्त्री तोग्बेले नेपालमा रहेका शरणार्थी भुटानबाट भागेका गैर कानूनी आप्रवासी रहेकोले उनीहरूको लागि भुटानको ढोका सधैँ झैं बन्द रहेको जवाफ दिए। भुटानी प्रधानमन्त्रीको यो जवाफ चान्चुने पक्कै पनि होइन, किनभने नेपाल जस्तै सानो भूपरिवेष्टित मुलुक भुटानले आफ्नो 1 लाख भन्दा बढी नागरिकलाई लखेटेको थियो। नेपाली भाषी ती भुटानी शरणार्थीको संख्या पछिल्लो समय 1,20,000 पुगेको थियो। तीमध्ये 1,10,000 विभिन्न युरोपेली मुलुक र अमेरिका पुनर्वासका लागि गइसकेका छन्। अब नेपालमा 10,000 भुटानी शरणार्थी मात्रै बाँकी छन्। यी 10,000लाई पनि भुटानले आफ्नो देश लैजान तयार भएको छैन। तर भुटानका अगाडि नेपाल निरीह हुँदै आएको छ। भारतको सहयोगमा नेपाली भाषी भुटानीलाई लखेटेको भुटान अहिले पनि आफ्ना नागरिकलाई लैजान चाहँदैन। नेपालको चासो भएको विषयमा भुटानी प्रधानमन्त्रीले सधैँझैँ जब्बरता प्रस्तुत गरे। 1 लाख मानिस लखेटिएको विषयलाई नेपालले अन्तर्राष्ट्रिय मञ्चमा पनि ठूलो होहल्ला गरेर भुटानमा दबाव सृजना गर्न सक्थ्यो, तर त्यस्तो कहिल्यै हुन सकेन। भुटानबाट लखेटिँदा भारतले आफ्नो बाटो प्रयोग गर्न दिएको थियो, तर भुटानीहरू आफ्नो देश फर्कन खोज्दा भारतीय प्रहरीले झापाको काकडभिट्टा पारी लाठी र बन्दुक बोकेर बाटो अवरोध गर्थे। ब्रिक्समा सबै देशको आआफ्नो चासो छन्। भारतीय प्रधानमन्त्रीले चीन र रसियाको ध्यान तान्ने गरी आतंकवादको उद्गम पाकिस्तान हो भने। उनले पाकिस्तानलाई दुनियाँको नजरबाट एक्ल्याउन सक्ने जति सबै प्रयास गरे। त्यसअघि भारतीय प्रधानमन्त्री मोदी विश्वका विभिन्न देशमा पुगेर नेपालको संविधान अपूर्ण छ भनेर हल्ला गर्थे। पछिल्लो समय नेपालको संविधानबारे मोदी बोल्न छाडेका छन्। नेपालले सार्क सम्मेलन नहुनुमा पाकिस्तानलाई दोषी देखाइदिएको छ। भारतलाई खुसी पार्न प्रचण्ड सरकारले विज्ञप्ति निकालेर सार्क सम्मेलनको वातावरण बनाउन पाकिस्तानलाई आग्रह गरेको थियो। पाकिस्तानले वातावरण बिगारेको आरोप नेपालले लगाएपछि नेपालप्रति अन्तर्राष्ट्रिय जगतको दृष्टिकोण फरक भएको छ।
यो अहिले तत्कालीन भारतका ठूला ठूला किङ मेकर प्रदेशहरूमा चुनाव हुँदैछन्।
एकदमै।
जस्तो उत्तर प्रदेशमा चुनाव हुँदैछ, पन्जाबमा चुनाव हुँदैछ, गोवामा चुनाव हुँदैछ।
पन्जाबमा हुँदैछ।
यी सबै चुनावहरूमा बिहारमा पराजित भएको मनोविज्ञान छ। त्यो भन्दाखेरि भारतमा एउटा उत्तेजना र आवेग फैलाउनु पर्ने आवश्यकता छ। त्यो आवेग कृत्रिम शत्रु तयार गरेर कृत्रिम घटना घटाएर यस्ता पनि घटनाहरू चिजहरू अगाडि आइरहेछन्। भारतमा दलितहरूको आन्दोलन चलिरहेको छ।
यो दृष्टिकोण ब्रिक्स सम्मेलनका क्रममा पनि देखियो। नेपाल, भारत र चीनका कार्यकारी प्रमुखहरूको सामूहिक वार्तामा नेपाललाई चीन र भारतले महत्व दिएको जस्तो देखियो। चीन र भारतबीच भुटान र नेपाल अवस्थित छन्। भुटानसँग चीनको खास सम्बन्ध छैन। नेपालमा चिनिया चासो पुरानै हो, तर चीन नेपालसँगको मामिलामा भारतलाई चेड्याउने गरी कहिल्यै अगाडि आएको छैन। भारत र चीन बीच रहेको नेपाल दुवै मुलुकका लागि सामरिक महत्वको देश पनि हो। यसकारण दुवै देशले नेपाललाई महत्व दिन चाहन्छन्, सहकार्य पनि गर्न चाहन्छन्, तर आफ्नै स्वार्थ अनुकूल हुने गरी।
पाकिस्तान र भारतको बीचमा रहेको एउटा बफर कन्ट्रीका आफ्नै सीमा समस्याहरू हुन्छन्। जब दुईटा हात्तीहरू मिल्दाखेरि पनि सानो शक्तिलाई असर गर्छ, तोरीबारी नासिने नै हुन्छ, झगडा गर्दाखेरि पनि नासिने हुन्छ।
असर गर्छ।
हामीहरूले सद्भाव र सदाशयताको अपेक्षा गर्ने हो हाम्रो कूटनीतिमा। कसैसँग न एकसँग एफिलिएटेड नभइकन गर्ने चिजहरू हो। हाम्रो कूटनीतिले अर्को शक्तिको घृणाको उन्मादलाई त कम गर्न सक्दैन। हामीले आज पाकिस्तान र भारतलाई मिलाउन सक्ने हाम्रो जान सक्छ त? सक्दैन नि। आज अमेरिकीहरू, रुसियाहरू अथवा चिनियाहरूको पनि मान्छे त्यत्रो तरिकाको भूमिका छ। यिनीहरूको अहिले युद्ध नहोस्, दुईटा परमाणु शक्ति।
निस्वार्थ सहकार्य गर्न त भारत चाहँदै चाहँदैन। चीनले पनि आफ्नो रणनीति कसिलो पार्दै गएको छ। पटक पटक आग्रह गर्दा पनि तातोपानी नाका नखुल्नुलाई यसैको संकेतका रूपमा लिन सकिन्छ। चीनसँग सम्बन्ध राम्रो बनाउन धेरै कारणले आवश्यक छ। चीनसँग आर्थिक वा प्राविधिक सहयोगका लागि होइन, अब सहकार्यका लागि सम्बन्ध मजबुत बनाउनु पर्ने देखिएको छ। दातासँग हात फैलाउन थालेको 5 दशक नागिसकेको छ। यसै गरी हात थाप्दै जाने हो भने आगामी 50 वर्ष पनि यसै गरी बित्नेछन्। धेरै होइन, 10वटा ठूला योजनामा नेपालले छिमेकी मुलुकसँग सहकार्य गर्न सक्यो भने नेपाललाई फेरि कसैको सहयोग नलिँदा पनि हुन्छ। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।